अस्मिता र बिनिसा माताकोमा गएर एकुञ्च उपाय खोजेर आएका छन्। अस्मिताले पनि अब मैले जसरी भए पनि टुहुरीलाई आफ्नो बाटोबाट पन्छाउनको लागि यो सरसामान तयार पार्नुपर्छ भन्दै मक्ख परेर आएकी छन्। अनि बिनिसाले पनि अब मैले माइलालाई मोहनी लगाउनु पर्छ, बिहिबारको दिन मैले सामानहरू जुटाएर जानेछु भनेर मक्ख पर्दै आएकी छन्। माताको गाउँभरि यति विधि चर्चा थियो कि कुरै नगरौँ। अनि त्यही माताकोमा हेराउन गएका ती विवेक भाइले आशिषलाई, दाई पल्लो गाउँमा त कति जान्ने माता हुनुहुँदो रहेछ, सबै कुराहरू ठ्याकठ्याक्कै मिलाइदिनु हुँदो रहेछ, तपाईँ जानु भएन हेराउन, हामी त सबैजना हेराएर आयौँ, हामीलाई त एकदमै चित्त बुझ्यो भन्छन्। अनि आशिषले भने, हे भाइ मलाई त त्यस्तो हेराउने धामी झाँक्री जान्ने त्यस्तोको केही पनि विश्वास लाग्दैन के, त्यही भएर म त गइनँ भन्छन्। अनि ती विवेकले चाहिँ अब त्यो त अब ठिकै हो दाइ, अब तपाईँलाई विश्वास लाग्दैन भने नजाँदा पनि अब केही फरक परेन, तर हामीलाई चाहिँ विश्वास लाग्ने भएको भएर हामी चाहिँ गएर देखाएर आयौँ, हामीलाई त एकदमै खुसी लाग्यो भनेर सुनाएका थिए। अनि आशिषले चाहिँ भइ त हाल्यो नि भाइ, अब तिमीहरूलाई विश्वास लाग्छ, गयौ देखायौ आयौ, तिमीहरूको राम्रो भएको छ, त्यसैमा म खुसी छु नि, म त जाँदिनँ भन्छन्। अनि यता फेरि अस्मिता घर तलको बाटोबाट, बिनिसा घरमाथिको बाटोबाट आएर आफ्नो आफ्नो कोठामा पस्छन्। अनि आफ्नो आफ्नो कोठामा पसिसकेपछि बिनिसाले त कोही कोही त आधा बाटोमै हराए, माताकोमा गएर षड्यन्त्र रचेर आए कि क्या हो भनेकी थिइन्। अनि त्यसपछि त अस्मिताले कोही कोही पनि त धेरै बेर हराएर आएका छन् नि, बरु आफै चाहिँ गएर षड्यन्त्र रचेर आए जस्तो छ नि भन्छन्। त्यसपछि त अस्मिता रिसाउँदै के को मैले षड्यन्त्र गर्ने नि, आउँदै गर्दा बाटोमा एउटा साथी भेटी अनि गफ गरेर बस्दा बस्दै ढिलो भयो, बरु तँ चाहिँ मभन्दा ढिलो आएकी छस्, तँ चाहिँ गएर माताकोमा षड्यन्त्र गरेर आएकी होलिस् नि भनेर कराउँदाखेरि बिनिसाले अँ हुन्छ खोपै लाएर कोही कोही कहाँ गए भनेर पछि पछि हिँड्दा हिँड्दै हराइहाले के अरे, त्यसैलाई खोज्दा खोज्दै ढिलो भयो नि भनेकी थिइन्। अस्मिता त रिसाउँदै होइन तैँले मेरो चियो र चर्चो चाहिँ किन गर्नु पर्यो हँ भनेर कराउँछिन्। अनि बिनिसाले किन हुनु नि, तेरो बेहोरा गतिलो छैन, अब फेरि के षड्यन्त्र रचेर कसलाई नराम्रो गर्न लागिस् भनेर तेरो पछि पछि चियो गर्दै हिँडेको भनिदिन्छन्। अनि त्यसपछि त अस्मिता रिसाउँदै तैँले मेरो चियो चर्चो नगर सुँगुर थुतुने भन्नेकी थिइन्। बिनिसा त रिसाले आगो भएर कसलाई सुँगुर थुतुने भनिस् हँ, तैँ होलिस् नि कै नभएकी किचकर्नी भनेर फेरि दुइटी बाजाबाज गर्न थाल्छन्। अझ अस्मिताले त किचकर्नी त राम्रा हुन्छन्, तँ त चुडेल होस् चुडेल भनेर फेरि कराउन थाल्छिन्। अनि दुइटाको भनाभन हुँदा हुँदै बिनिसा त रिसाएर त्यो भित्तामा ड्याम्मा हानिदिन्छन्। अनि अस्मिता त तर्सिहाल्छ। अब बिनिसाको रिस एकदमै कडा छ के कतै मलाई अब मारिहाल्छ कि भन्ने सोचेर होला चुप लागेर बस्छिन्। बिनिसा चाहिँ रिसाइरहेकी थिइन्। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूलाई टुहुरी सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। अनि यता चाहिँ उजेली पढिरहेकी थिइन्, नजानेको ठाउँमा माइल दाइले सिकाइदिँदै थिए। यत्तिकैमा त माया आउँछिन् र सुन्नु न दाई भनेर अघि त्यो अस्मिता र बिनिसा जाने बेलामा पनि सँगसँगै गएका थिए, अहिले आउँदा पनि सँगसँगै आएका छन्। यी दुई त मिलेका छन् कि क्या हो भन्दाखेरि माइल दाइले खै बहिनी अब हाम्रो अगाडि त नमिलेको जस्तो गर्छन्, जति बेला पनि झैझगडै गरिरहन्छन् के अरे, के थाहा अब हाम्रो अगाडि त्यस्तो गरेर हामीले नदेखिने ठाउँमा गएर मिलेर कतै केही प्लानिङ गरेर आएका पो हुन् कि, खै के भर पर्नु छ र यिनीहरूको भन्छन्। त्यति भनिसकेपछि त माइल दाइले भयो बहिनी छोडिदेऊ, तिनीहरूको कुरा गर्नु पर्दैन भनेर फेरि उजेलीलाई नै पढाउन थाल्छन्। यता बिनिसा चाहिँ माइल दाइको अँगालोमा थिइन्। दुवैजना एकदमै मुस्कुराइरहेका थिए, दुवैजना एकदमै खुसी थिए। त्यसपछि त यो सबै कुराहरू बिनिसाले कल्पना पो गरेकी हुँदी रहेछिन्। मक्ख पर्दै माताले अब सिङ्गो फल र माइलाको फोटो लिएर आउनु, म फुकिदिन्छु भन्नुभएको छ। अब जसरी भए पनि माताले फुकिदिनु भएको फल मैले माइलालाई खुवाउनै पर्छ। हुन त माइला मसँग रिसाएको छ अनि मेरो नजिक पनि पर्दैन, मैले दिएको फल त के खाला र, तर जसरी भए पनि मैले त्यो फल खुवाउनै पर्छ। त्यो फल खाइसकेपछि त माइलालाई पनि मोहनीको असर हुन्छ अनि बिस्तारै मलाई माया गर्न थाल्छ अनि माइलाको र मेरो बिहे हुन्छ भनेर मक्ख पर्न थाल्छिन्। केही बेरपछि माया बाहिर निस्किन्छन् अनि माइल दाइलाई, दाइ नानी सुतिरहेकी छ, मिलन भाइ र म यसो गोठा गएर आउँछौँ है, नानीको ख्याल राख्नुहोस् भनेर उनीहरू जान्छन्। अनि माइल दाइ चाहिँ उजेलीको कोठातिर जान्छन्। केही बेरपछि त माइल दाइको अफिस जाने बेला हुन्छ के अरे, अनि माइल दाइ अफिसतिर जाँदै गर्दा त बिनिसा बाटो कुरेर पो बसेकी रहेछिन्। माइल दाइ ठ्याक्कै त्यहीँ गइसकेपछि त माइला हजुरले मेरो बारेमा के सोच्नु भएको छ, मैले हजुरलाई धेरै माया गर्छु, हजुरले मेरो प्रश्नको के उत्तर दिनुहुन्छ भनेर म त कुरिरहेको छु, बिन्ती छ माइला।